भैँसीपाटीको यो घरबाट देखिने भ्यू म तपाईँलाई पहिला देखाउँछु, त्यसपछि यो घरको फुल भिडियो देखाउने छु। अब तपाईँले यतापट्टि हेर्नुहुन्छ भने यो पुरै दक्षिण कालीको भ्यू देखिन्छ, यतापट्टि तपाईँको चन्द्रगिरीको भ्यू देखिने भयो, साथै त्यो किर्तिपुर हुन्छ, यतापट्टि चोबारको डाँडा देखिन्छ, यहाँपट्टि तपाईँले स्वयम्भू देख्नुहुन्छ, मजाले हिमालयन रेन्जेसहरू धरारा लगायत पुरै काठमाडौँ यताबाट देख्न सक्नुहुन्छ। त्यसै गरिकन अब यतापट्टि आउने हो भने तपाईँले यो घरबाट फुल 360 भ्यू देखिन्छ। अगाडिपट्टि रेडियो नेपालको टावर तपाईँ देख्दै हुनुहुन्छ, कहीँबाट पनि केही छेक्दैन। पूर्व मोडमा घर फर्केको छ। उतापट्टि हेर्नुहुन्छ भने तपाईँले फुल हिमालयन रेन्जेसको भ्यूहरू, पेप्सीकोला देख्दै हुनुहुन्छ भने सन्तानेश्वर यता भइगयो। सो बेसिकली चारैतिर तपाईँले भ्यू देख्न सक्नुहुन्छ। र अब यो घरको यो कौसीमा बसेर यो भ्यू कुन बेला हेर्ने त भन्नुहुन्छ भने बिहान नै उठ्ने बित्तिकै तपाईँको यो एरिया हेर्नुहोस्, यो हो तपाईँको एउटा तपाईँको गेस्ट बस्ने अथवा यहाँ तपाईँको बार एरिया हुनसक्छ। बेलुकाको सिटी लाइट हेर्ने हो भने मजाले यहाँ बस्ने, आफ्नो साथीहरूसँग फ्रेन्ड्सहरूसँग पार्टी इन्जोय गर्ने राम्रो लोकेसन रहेको छ। अब यसको प्रपर लोकेसनको कुरा गर्नुहुन्छ भने तपाईँको भैँसीपाटी जुन मिनिस्टर क्वार्टर छ त्यसबाट करिबन यो 200 मिटरभित्र तपाईँले यो घर पाउन सक्नुहुन्छ। 20 फिटको बाटोबाट करिबन 3 कित्ताभित्र 13 फिटको रोड एक्सेसमा। अब यो घरभित्र टोटलमा तपाईँले 5वटा बेडरुम, त्यसमध्ये 4वटामा भने अट्याच बाथरुम, ह्युज खालको स्पेस, मास्टर बेडरुम सहित पाउन सक्नुहुन्छ। त्यसमा पनि तपाईँले 2वटा लिभिङ रुम। अब तल गएर म एकाएक तपाईँलाई सबै कुरा इन डिटेल देखाउँछु। फुल्ली फर्निस यो घर आउँछ, 4 आना बनेको घर मात्र 4 करोड अनि 60 लाखको नेगोसिएबल प्राइसमा। टप मोस्ट अब तपाईँले मैले देखाइहालेँ, त्यसबाट तल अलिकति यो मजाको तपाईँको एलाकारको भर्याङ हुने भयो। उतापट्टि अब तपाईँको हेर्ने हो भने यहाँपट्टि आइसकेपछि तपाईँले मजाले यो चाहिँ तपाईँको टेरेस एरिया हो, यहाँ चाहिँ मजाको तपाईँको टफ एन्ड ग्लासहरू हुने गर्छ। जसमध्ये अब यतापट्टि हेर्नुहुन्छ भने तपाईँले अलरेडी एउटा स्पेस पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँको लन्ड्रीको लागि हो। घाम अहिले पनि मजाले लागिरहेको छ। यहाँ चाहिँ तपाईँको एउटा मजाको ठुलो खालको वास्तु अनुसार पनि रेडी गरेको राम्रो खालको पूजा कोठा पाउन सक्नुहुने भयो। पूजा कोठा एकदमै राम्रो बन्छ। 3D घरको म तपाईँलाई हालिदिने नै छु। अब भित्र आउनुहोस् तपाईँ, यहाँनिर हेर्नुहुन्छ भने यो तपाईँको ठ्याक्क तपाईँको भर्याङको एरिया हो। यहाँनिर एउटा ठुलो खालको लाइट आउँछ। अब the most important सबैभन्दा बब्बाल कुरा यो घरमा के छ भने मास्टर बेडरुम एकदमै ह्युज छ, ठुलो छ, यति ठुलो छ हेर्नुहोस् तपाईँको दुईतिर झ्याल मजाको छ। यो तपाईँको बेड हुने भयो, किङ साइजको बेड। यतापट्टि तपाईँको टिभी क्याबिनेट हुन्छ मजाको ठुलो खालको, जतिसुकै वाइट टिभी राख्यो भने मजाले मिल्ने भयो। भुइँमा पार्केटिङ तपाईँले पाउन सक्नुहुन्छ। यतापट्टि मजाको तपाईँको ड्रेसिङ टेबल डिजाइनर टक्क यहाँनिर के के राख्ने होइन। यतापट्टि हेर्ने हो भने तपाईँको क्लोजेट छ, यहाँभित्र एउटा बाथरुम विथ सावर क्लोजर, मजाको तपाईँको सिङ्कहरू बवाल खालको राखिनेछ। यो चाहिँ तपाईँको टप मोस्ट फ्लोरको मास्टर बेडरुम भयो। अब हामी घरको सेकेन्ड फ्लोरको बेडरुमहरू देखाउँछौँ तपाईँलाई, आउनुहोस्। अब सेकेन्ड फ्लोरमा म तपाईँको आइपुगेको छु। घरमा अहिले तपाईँको लगभग लगभग फिनिसिङ अवस्थामा छ, कामहरू अलमोस्ट सबै कुरा भइसकेको छ। यो हेर्नुहोस्, अट्याच बाथरुम फेरि ठुलो छ, देखाइदिनुहोस् भाइ एकचोटि। मजाले ठुलो खालको बाथरुम छ जहाँ चाहिँ तपाईँको सावर एन्ड क्लोजर हुन्छ, ठुलो खालको सिङ्क हुन्छ भने यहाँपट्टि आउने भने बेडरुममा तपाईँलाई चाहिने के के कुरा हो त सबै कुरा तपाईँको राम्रो खालको बेड हुन्छ, यहाँ बेड हेड तयार हुन्छ, यतापट्टि क्लोजेट छ, यतापट्टि डिजाइन गर्ने ठाउँ छ, ऐना हुन्छ होइन। अब कलरको पनि कुरा हेर्नुहोस्, अहिले यो तपाईँको पुडिङको कामहरू सकिसकेको छ। यदि तपाईँहरूलाई आफ्नो तरिकाले कलर गर्नु छ भने घरभित्र मजाको कलर गर्न मिल्ने भयो। यो तपाईँको इस्ट पोर्सन भएको कारणले यहाँ ब्याल्कनी पनि राखेको छ, प्लस यहाँ टफ एन्ड ग्लासको मजाको तपाईँको तयारी हुँदैछ होइन। यदि तपाईँहरूलाई यस्तो खालको स्पेसियस मनपर्छ भने यो बेटर हो। भैँसीपाटीमा यतिको राम्रो घर। ल अर्को भनेको यो स्पेस हेर्नुहोस्। अब यो घरको ग्राउन्ड फ्लोरमा लिभिङ रुम त हुने नै भयो, फर्स्ट फ्लोरमा पनि एउटा फ्यामिली स्पेस यहाँ दिएको छ। Now another bedroom, यो बेडरुममा पनि तपाईँले अट्याच बाथरुम ठुलो खालको पाउन सक्नुहुन्छ। त्यति मात्र नभएर यो बेडरुम अझै स्पेसियस छ, अझै ठुलो छ, ठुलो खालको किङ साइज बेड, पूर्वतिर बाल्कनी, टफ एन्ड ग्लास हुन्छ मजाको दामी लुक्समा। यतापट्टि क्लोजेटहरू ठुल्ठुलो हेर्नुहोस्। ल डेप्थको कुरा गर्ने भने पनि राम्रो छ, राम्रो खालको डेप्थ भएको सामान क्याबिनेटहरू राख्नलाई मजाको बनाइसकेको छ। यतापट्टि तपाईँको ड्रेसिङ टेबल, यतापट्टि तपाईँको स्टडी टेबल, कलर कम्बिनेसन, माथिपट्टि फल सिलिङमा पनि बवाल खालको तयारी गरिसकेको छ, लाइटिङ हुन बाँकी छ होइन। एकदमै राम्रो डिजाइन, वुड डिजाइनहरू तपाईँले पाउनुभयो। यो अट्याच बाथरुम, यानि कि अहिलेसम्म तपाईँले 3वटा अट्याच बाथरुम हेर्नुभयो, एउटा बैठक हेर्नुभयो, यो तपाईँको फोर्थ बेडरुम र यसमा पनि तपाईँको अट्याच बाथरुम छ। बेडरुमको साइज मैले देखाउन खोजेको हो तपाईँलाई। उज्यालो पनि मजाको छ, अहिले हामीसँग लाइटको सेटिङ नै छैन तैपनि उज्यालो छ, भनेको मतलब यतापट्टि झ्याल राखेको छ त्यस कारणले उज्यालो छ। बेडरुमको साइज ठुलो छ, आवश्यक परे तपाईँले अझै जे पनि केही एड गर्ने हो भने मिल्नेछ।
होइन। यतापट्टि तपाईँको ड्रेसिङ टेबल भयो, यो क्लोजेट छ, यतापट्टि अट्याच बाथरुम छँदैछ। सो बेसिकली टोटलमा चारवटा बेडरुम, सबैमा अट्याच बाथरुम तपाईँले पाउनुभयो अनि एउटा युज खालको मास्टर बेडरुमको सहित। अब ग्राउन्ड फ्लोरमा जाउँ। अब हामी आयौँ ग्राउन्ड फ्लोरमा। तपाईँको ग्राउन्ड फ्लोरमा हेर्नुहुन्छ भने कामहरू धमाधम भइसकेको छ, अलमोस्ट फिनिसिङ अवस्थामा तपाईँले पाउन सक्नुहुन्छ। यतापट्टि टिभी क्याबिनेट एकदमै ब्युटिफुल एउटा ठुलो खालको सेपमा तयार गरेको तपाईँले पाउन सक्नुहुन्छ, एकदमै राम्रो छ। त्यति मात्र नभएर अब गेस्ट रुम पनि यहाँ दिएको छ तपाईँलाई। हरेक घरमा तपाईँको गेस्ट रुम आवश्यक छ। अझै भरसक भयो भने ग्राउन्ड फ्लोरमा मान्छेहरूलाई बेडरुम चाहिरहेको हुन्छ, त्यो सबै तयारी यहाँ गरिसकेको तपाईँले पाउन सक्नुहुन्छ। र यतापट्टि एउटा तपाईँको बाथरुम जुन चाहिँ कमन हुनेछ, यहाँनिर सानो स्टोरेजको व्यवस्था भरे घरमा सबैमा तपाईँले काठ पाउनुहुनेछ है। यहाँ चाहिँ तपाईँको पार्केटिङ किचन यो भयो। किचन र डाइनिङको स्पेस पनि वास्तु अनुसार एकदमै मिलाएर बनाइएको छ, राम्रो छ। डिजाइन हेर्नुहुन्छ, कलर कम्बिनेसन हेर्नुहुन्छ भने व्हाइटमा यो खरानी कलर एकदमै राम्रो। यतापट्टि तपाईँको टक्क लाएर 4 seater 6 seater dining table आउँछ। यो किचन पनि एकदमै स्पेसियस छ। अब बाहिरपट्टि निस्किने हो भने तपाईँको यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँको जुनसुकै एउटा ठुलो गाडी मजाले पार्किङ गर्न मिल्ने स्पेस पाउन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँको यतापट्टि 3-4वटा 5-7वटा कतिवटा बाइक राख्ने यहाँ पनि मिल्यो। त्यो मात्र होइन, हजुरको अलि अगाडि बढ्ने हो भने यहाँ पनि थुप्रै स्पेस छ। यदि बाइकै राख्ने हो भने त जति नै पुग्छ। अब अलिकति अगाडि गर्ने हो भने हेर्नुहोस् यो घरको एलिभेसन एकदमै राम्रो मोडर्न डिजाइनमा तयार गरिएको छ, यस्तो राम्रो छ, बाहिरबाट हेर्दा पनि एकदमै राम्रो। यो चाहिँ तपाईँको 13 फिटको बाटो भयो। 13 फिटको बाटो भोलि यहाँ मजाले ढुङ्गा छापिने तयारी हुँदैछ। घर तयार हुँदै गर्दा fully furnished ready to move in पाउन सक्नुहुन्छ। अलरेडी 3वटा घरमध्ये अब एउटा मात्र युनिट बाँकी छ। यदि तपाईँहरू पनि एउटा राम्रो घर बजेटमा खोज्दै हुनुहुन्छ, फुल फर्निस खोज्दै हुनुहुन्छ, भैँसीपाटीको हाइट एरियामा खोज्दै हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि एउटा बेटर चोइस हुन्छ। भिडियो हेरिसक्नु भएको छ, साइट भिजिट गर्न चाहनुहुन्छ भने make sure contact Property in Nepal, number भने यहाँ दिएको छ। हस् त, धन्यवाद।